सासूले ज-बरजस्ती खुवाइन् गर्भपतनको औषधि, रहेन 4 महिनाको शिशु। मेरो छोरालाई अर्को बिहे गराइदिन्छु भन्दै दिँदै थिए धम्की। प्रेमीको दबावमा बिहे गरिन्। यसपछि माइतीले मुखै नहेर्ने कसम खाएर सनिसासँग सबै सम्बन्ध तोड्यो। श्रीमानको परिवारले पनि उनलाई स्वीकार गरेनन्। उनलाई श्रीमानको आश थियो, तर उनले पनि गर्भवती अवस्थामा साथ छाडे। न्याय खोज्दा सासूले जबरजस्ती गर्भपतन औषधि खुवाइन्, जसले गर्दा उनको पेटको बच्चा रहेन। अहिले सनिसा अस्पतालमा छटपटाइरहेकी छन्। जिउँदै नर्क उनले देखेकी छन्। 20 वर्षीय सनिसा खङ सप्तरीको हनुमान नगर कंकालिनी नगरपालिका 2 दहेकी हुन्। उनी 3 वर्षदेखि 22 वर्षीय शिवजी खङको प्रेममा थिइन्। 1 वर्ष अघि उनका प्रेमी शिवजीले बिहे गर्न जोड दिए। यही बेला सनिसा कक्षा 12 मा पढ्दै थिइन्। प्रेमीले बिहे गर्न बल गरेपछि उनले पनि नाही भन्न सकेनन्। यसपछि दुवैजनाले कंकालिनी भगवती मन्दिरमा प्रेम विवाह गरेका थिए। यो कुरा कसैलाई जानकारी थिएन। तत्काल अलग अलग बसेर पढाइ पूरा भएपछि सँगै बस्ने उनीहरू बीच सहमति भएको थियो। तर चैतको पहिलो साता शिवजीले सनिसालाई आफ्नै घरमा राख्ने भन्दै घर लगे। तर शिवजीका बुबा परमेश्वर खङ र आमा झुलफुल देवीले बुहारी स्वीकार गर्न तयार भएनन्। यसपछि सनिसाको जीवनमा दुःखले बास बस्न थाल्यो। उता छोरीले गुपचुप बिहे गरेपछि सनिसाका आमा बुबाको विश्वास उड्यो। यति पीडा महसुस गरे कि उनीहरूले छोरी मान्न तयार भएनन् र मरे पनि बाँचे पनि कहिले मुख नहेर्ने भन्दै सबै सम्बन्ध तोडे। ससुरा घरमा सनिसा शिवजीसँग बस्न पाएन। त्यहाँ उनीहरू अलग अलग कोठामा सुत्थे। 8-9 दिनसम्म उनीहरू यसरी नै बसे। यसपछि शिवजीले उनलाई भारतको बिहार स्थित दौलतपुर आफ्नै दिदीकोमा लगे। तबसम्म उनको परिवारले उनी गर्भ रहेको कुरा जानकार भइसकेको थियो। 12 दिनसम्म सनिसा श्रीमानको दिदीको ससुरालीमा बसिन्, जहाँ दिदी लगेर उनले गर्भपतन गराउने योजना गरेको चाल पाइन्। यसपछि उनी त्यहाँबाट भागेर श्रीमानको घर फर्किएकी थिइन्। चैत 11 गते उनी घर फर्किएकी थिइन्, तर उनलाई उनको सासू ससुराले घरमा पस्नै दिएनन्। यसपछि उनले हनुमान नगर प्रहरी चौकीमा पुगेर घटनाबारे सबै बताएकी थिइन्, जुन कुरा जिल्ला प्रहरी कार्यालयसम्म पुग्यो। चैत 12 गते कागज बन्यो र प्रहरीले शिवजीको घरमा बस्ने वातावरण दियो। तर त्यसपछि श्रीमान शिवजी र उनका बुबा आमा घरमा टाल्चा नै लगाएर हिँडे। सनिसालाई श्रीमानको आश थियो, तर भरोसा यहीबाट टुट्यो। जसको विश्वासमा आएकी थिइन् उसैले नै आमा बुबाको कुरा सुनेर छाडिदिए। उनी बच्चाको लागि लड्ने सास लिएर हिँडिन्। यसपछि प्रहरीले टाल्चा फुटाएर सनिसालाई घरमा बसाए, तर त्यहाँ खानेकुरा थिएन। सबै श्रीमान र सासू ससुराले अन्यत्र सारिसकेका थिए। गर्भवती भएका कारण उनले काम गर्न सक्ने अवस्था थिएन, जसले गर्दा 3 महिना भन्दा बढी समयदेखि मागेर नै गुजारा चलाउँदै आएकी थिइन्। तर जेठ 27 गते मंगलबारको दिन उनको जीवनको सबैभन्दा डरनाक दिन बन्यो। यस दिन के भएको थियो भन्दा सनिसाको अनुसार राति करिब 11 बजेतिर सासू झुलफुल देवी र सासू पर्ने महिला घरमा आएर जबरजस्ती उनलाई गर्भपतन औषधि खुवाए। दुई जिउकी उनले आफूलाई बचाउन सकिनन् र उनको मोबाइल पनि खोसे, जसले गर्दा उनले समयमा कसैसँग सम्पर्क गर्न सकिनन्। औषधिको दुखाइले उनी घरबाट निस्कन सकेनन्। पछि जसोतसो गरेर 3 घण्टापछि घरबाट निस्केर छिमेकीसँग सहयोग माग्न पुगिन्। बिहानै गजेन्द्र नारायण अस्पतालमा राजविराज लगे, तर बच्चा जोगाउन सकेन। अहिले बच्चा गुमाएकी पीडाले सनिसा अस्पतालको 21 नम्बर बेडमा छटपटाइरहेकी छिन्।